हेलो एभ्रिवान, सबैजनालाई रमेश एन्ड पवित्रा युट्युब च्यानलमा स्वागत छ। आज हामी न्यू क्यासलसम्मको यात्रामा निस्केका छौँ। भर्खरै सिडनीबाट हामी अहिले यो सेन्ट्रल कोस्ट भन्ने ठाउँमा आयौँ। धेरै लामो दूरीको रहेनछ। बिहान हामी कहाँ बसेका थियौँ अरे त्यो ठाउँको नाम?
पारामाटामा बसेका थियौँ हामी हिजो राति।
पारामाटामा
अनि बिहान 5 बजे उठेर हामीले नुहाइधुवाइ गऱ्यौँ। अनि त्यसपछि हामी केही नखाइकन चट्ट लाएर यता सेन्ट्रल कोस्ट आइपुगेका छौँ। अहिले 7-8 बजेको छ। कति हाफ एन आवर 40 मिनट त्यस्तै लाग्यो।
40 मिनट्सको ड्राइभमा हामी आयौँ। अलिकति पहाडतिर निस्किए जस्तो होइन, एउटा सम्म बाटो आइरहेको अहिलेसम्म, अनि पहाडतिर आएको फिल भइरहेको छ। अहिले सेन्ट्रल कोस्टमा एकछिन घुम्छौँ अनि यहाँ गसफोर्डमा चाहिँ हाम्रो एकदमै मिल्ने साथी हुनुहुन्छ प्रकाश भन्ने, उहाँलाई भेट्छौँ। अनि त्यसपछि हाम्रो मुसायरा मार्फत चिनजान भएको दाई हुनुहुन्छ ईश्वर दाई, उहाँलाई पनि भेट्छौँ हामीले। अनि यही वरिपरिको ठाउँहरूको अवलोकन हुनेछ आज हाम्रो। लास्टै लामो है,
के कति लाग्यो होला होइन यो बनाउन
एकदमै लामो लाग्यो यार यो त।
त।
मेलबर्नको कति छ एकैछिनमा यति बेला त उहाँ कहाँ ल्यान्डेन पुगिन्थ्यो हामी।
के खत्रै आर्किटेक्चर हो नि होइन यो पनि एउटा त।
ल टनल त भयङ्कर ठुलो रहेछ। अहिले हामी गसफोर्ड जाँदैछौँ अनि सिडनीबाट गसफोर्ड जाँदै गर्दाखेरि बाटोमा यो टनेल रहेछ। हामीले अभोइड टोल गरेका थियौँ, तर खै एउटा मात्र वे भएको कारणले हो कि के हो, हामीलाई यतैदेखि लिएर आयो। तर रमाइलो चाहिँ रमाइलै भयो, एउटा नयाँ एक्सपिरियन्स हो यति लामो टनलभित्र होइन।
के हेर्नु भयो सकेन अझै।
अझै सकिएको छैन। ल बल्ल हन्सबी एक्जिट बन्दैछ, न्यू क्यासललाई अझै सिधै जा भनिरहेछ। एकदमै कति किलोमिटर होला अहिले हामीले गुगलमा रिसर्च गर्नुपर्छ यसको बारेमा।
खान्छ।
यतातिर बसौँ है।
अब हामी चाहिँ ब्रेकफास्ट गर्ने स्पट खोज्दैछौँ। यहाँ अलिकति सिनिक भ्यूवाला स्पट रहेछ।
ए जहाँ पनि रोकिदिँदो रहेछ यसरी, यहाँ हेर न, यता देखाइदेऊ न।
अनि जताततै रोक्यो। उ त्यो टेन्ट लगाएर बसेको के हो त्यो?
है क्याराभेन
त्यो त होइन होला। यहाँ गाडी रोकेको छ, यहाँ अर्को क्याराभ्यान रोक्यो।
यहीँ आउँदो रहेछ नि त पानी।
ए स्विट स्विट।
यो त बिजोग क्याराभेन हो, यो छोडेर गएको वाला हो। त्यस्तै जाँदा वान वे जस्तो है।
क्याराभ्यान नै क्याराभ्यान देखेँ। त्यहाँ बोटहरू भनेपछि मान्छेहरू बस्दा रहेछन् क्या यतातिर।
यतै हो
अन्त राम्रै बस्ती जस्तो पनि छ है।
खोलाको छेउमा होइन।
अर्को क्याराभ्यान
यो ऊ होला कि एयरबिएनबी जस्तो सबै एरिया।
खोइ घरै जस्तो नि त के।
आजको हाम्रो मर्निङ ब्रेकफास्ट चाहिँ यो सेन्ट्रल कोस्टदेखि केही माथिपट्टि एउटा लेकको साइडमा हुँदैछ। यस्तो राम्रो ठाउँ छ, शान्त। यहाँ चाहिँ क्याम्पिङ गर्नको लागि चाहिँ अनुमति रहन्छ। हामी चाहिँ तताएर खाने खाना जस्तो यसो छिटो छिटो क्विक तिनवटा तिनवटा बनाऊँ है।
हुन्छ नुन हालौँ।
हामीहरूले चाहिँ ठ्याक्क यहाँ भन्दा अलिकति माथितिर चाहिँ ब्रेकफास्ट गऱ्यौँ होइन। यसो तलतिर आएको त एउटा लुकेको खजना पो रहेछ यहाँ त।
राम्रो।
न कसैको रिस न कसैको डाहा छ, त्यसैले त यो जिन्दगी क्या छ। छुट्नेहरू सगा मलाई कुनै गुनासो छैन, अन्तिम हुने आफू एक्लै हो थाहा छ, अन्तिम हुने आफू एक्लै हो थाहा छ।
हामीहरू ठ्याक्क गोसफोर्ड भन्ने ठाउँमा आइपुग्यौँ होइन त। अब हामी यहाँ एकछिन यो गोसफोर्डको ताल वरिपरि बस्छौँ, घुम्छौँ, एकदम रमाइलो लागिरहेछ। यहाँ नजिकै हाम्रो मित्र प्रकाशजी बस्नुहुन्छ, उहाँलाई भेट्छौँ त्यसपछि अनि हामी जान्छौँ न्यू क्यासलतिर होइन त पवित्र?
हुन्छ।
क्या है, म त पार्किङ होला भन्दै गइरहेको त यो नेभीको ब्यारेक पो रहेछ।
अन्त तोप देख्नु होला त छेउमा।
त्यो मलाई त के थाहा नि, अब पार्कमा राखिरहेको हुन्थेँ, सरासर गएको त। ल रमाइलो भयो है।
धन्न लगेर्दैन तपाईँलाई।
भन्नु न के भन्नुभएको थियो अरे?
नोकिया हो सर, के भन्नु,
नोकिया हो नि, करे कुन मोडलको अरे?
2100को नोकिया, 2100 फेरि यो डलर है अस्ट्रेलियाको।
2100को नोकिया। जे होस् आजको भेटघाट चाहिँ एकदमै रमाइलो भयो। धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई।
आउनुभएको पनि धेरै खुसी लाग्यो है। अब चाहिँ बस्ने गरेर आउनु, यति छोटो समय लिएर चाहिँ नआउनु नेक्स्ट टाइम चाहिँ।
बोल्नु बोल्नु दुई शब्द मात्रै थियो।
हजुर, खुसी लाग्यो आउनुभयो, टाइम स्पेन्ड।
हामी फर्किँदा चाहिँ एकदमै टाइम लिएर होइन तपाईँहरूसँग घुम्ने गरे नै यति रमाइलो भयो होइन तपाईँहरूसँग छोटो समय पनि, तर नेक्स्ट टाइम एकदम इन्जोय गर्नुपर्छ हामीहरूले है त।
हजुर।
ल जयरामजी कि।
आज हामीले है ईश्वर दाईलाई एकदमै रियल्ली सरी भन्नुपर्छ है। बिचरा बिहान मैले झुक्किएर साँझ आउँछु दाई भनेको बिहान जस्तो भएछ, दाईले खाना बनाएर राख्नुभएको।
बिहानदेखि कुर्नु भयो।
हामी यता प्रकाशलाई भेट्यौँ, प्रकाशले हामीलाई जानै दिएनन्। बल्ल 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 अहिले हामी निस्किँदैछौँ, ईश्वर दाईलाई भेट्छौँ, सरी भन्छौँ।
सरी भन्छौँ बिहानदेखिको।
एकदमै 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 माफ गरिदिनुहोस् दाई, अन्जानमा यस्तै हुँदो रहेछ ट्रिप भन्ने कुरो।
सोचे जस्तो केही हुँदैन।
हुँदैन दाई, हेर्नुहोस् तपाईँलाई भेट्न हामी एकदमै सुपर एक्साइटेड छौँ। एक घन्टामा आइपुग्छ 8:39 दाईको बिचरा सुत्ने बेला हुने होला है, सुत्न गयो आए जस्तो हुने भयो यार।
ओके, केही भएन, भेट हुन्छ। प्रकाश र लेखा उहाँहरूसँग भेटेर हामीलाई एकदम खुसी लाग्यो।
खुसी लाग्यो होइन, एकदमै मिल्ने।
उहाँहरू धेरै वेलकमिङ, एकदम फ्रेन्डली मान्छे होइन, एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
हामीलाई चाहिँ कहिले मेलबर्न आउनुहुन्छ र अनि हामीले पनि त्यस्तै ट्रिट गर्न पाइयोस् भन्ने भयो कि।
हामीले पनि यसै गरी भन्ने
उहाँहरू मेलबर्न नआउने बेलासम्म अब हामीलाई छटपट्टि भयो कि, त्यस्तो खालको वेलकमिङ गर्नुभयो हामीलाई होइन।
एकदम रमाइलो भयो जे समग्रमा। तर अर्कोतर्फ चाहिँ एउटा रिग्रेट जस्तो भयो, त्यही नै हो। शुभरात्रि।